अखिल नेपाल फुटबल संघ एन्फाले करिब 5 वर्षको अन्तरालपछि ए डिभिजन लिगको आयोजना गर्न लागिरहेको छ, जसका लागि सहभागी 14वटै क्लबहरूले टिमको घोषणा गरिसकेका छन् भने तयारीमा व्यस्त छन्। विदेशी खेलाडीदेखि एन्फाले प्रावधान गरे अनुसार एउटा एसियन खेलाडी अनुबन्ध गर्न सुरु गरिसकेका छन्। तर प्रशिक्षणमा रहेका सबै क्लबहरूको मुख्य समस्या नै प्रशिक्षण स्थलको हो। ए डिभिजन लिगका लागि यसपटक 14वटा क्लब प्रतिस्पर्धामा उत्रँदैछन्। यति बेला लिगमा सहभागी 14वटा क्लबमा विभागीय टिम बाहेक अरू क्लबको आफ्नो मैदान छैन। भएको केही क्लब मनाङ, थ्री स्टार र हिमालयन शेर्पाको आफ्नो मैदान त छ तर स्तरीय छैन। ए डिभिजन लिगमा काठमाडौँबाट 6वटा क्लब, ललितपुरबाट 5वटा र 3वटा विभागीय टिम छन्। नेपाल पुलिस, आर्मी र एपिएफ बाहेक हिमालयन शेर्पाको खेल्न मिल्ने मैदान छ, तर पूर्ण रूपमा घाँसे मैदान नभएकाले प्रशिक्षण सोचे जस्तो भइरहेको छैन। तर बाँकी क्लबहरूमा मनाङको प्रशिक्षण मैदानका रूपमा सानो गौचरण हो। त्यो मैदान निकै धुलाम्य हुँदा प्रशिक्षणमा कठिनाई भएको खेलाडीहरू नै बताउँछन्। यता लिगको प्रशिक्षण स्थलका रूपमा लिइएको टुँडिखेलको अवस्था झन नाजुक छ। काठमाडौँ महानगरपालिकाको सहयोगमा एन्फाले खुल्ला मैदानमा दुईतिर पोस्ट त खडा गर्यो, तर मैदानमा नदेखिने खाल्टा खुल्टीले खेलाडीलाई चोटको चिन्ता बढी भएको छ। टुँडिखेलमा सङ्कटा, एनआरटी, मछिन्द्र लगायतका क्लबले पालै पालो प्रशिक्षण गरिरहेका छन्।
ट्रेनिङ भनेको अब गर्नुपर्ने त अब ट्रेनिङ हो, अब जसरी आफूलाई फिट बनाउनु पर्ने हो। र पनि अब यो टुँडिखेलमा अब भने जस्तो चाहिँ अब जसरी गर्नु पाइँदैन ट्रेनिङ चाहिँ। अब यहाँ बा लडेर इन्जर्ड हुन्छ बा यो कहीँ केही हुन्छ भन्ने डरले अलिक सबैजनाले त्यस्तो मन गरेर चाहिँ यो ठाउँमा अहिले ट्रेनिङ चाहिँ त्यस्तो राम्रो मन गरेर दिएको छैन।
अब लिग आइसकेको छ, तर लिगको मुखमा खेलाडीलाई चोटले सताए त्यसको प्रत्यक्ष असर क्लबले बेहोर्नुपर्छ।
शहीद स्मारक A division league trophy tour अन्तर्गत मंगलबार भक्तपुर स्थित श्री पद्म माध्यमिक विद्यालयमा कार्यक्रम गरिएको छ। कार्यक्रममा राष्ट्रिय खेलाडी विकेश कुथु सहभागी थिए। विकेशसँगै हास्य कलाकार जितु नेपाल मुन्द्रेले विद्यार्थीसँग साक्षात्कार गरेका थिए। प्रशिक्षक सुनिल श्रेष्ठले विद्यार्थीलाई फुटबल प्रशिक्षण गराएका थिए। विद्यालयका प्रधानाध्यापक राम हाडाले अखिल नेपाल फुटबल सङ्घको यो कार्यक्रमले विद्यार्थीमा फुटबल खेल्न प्रेरणा मिल्ने प्रतिक्रिया दिए। कार्यक्रममा अखिल नेपाल फुटबल सङ्घका लिग कमिटीका प्रमुख विज्ञान राज शर्मा, भक्तपुर जिल्ला फुटबल सङ्घका अध्यक्ष गौतम सुजखु, विद्यालयका शिक्षक तथा विद्यार्थीको सहभागिता थियो। एन्फाले विद्यालयलाई 5वटा बल उपलब्ध गराएको थियो।